नमस्कार, बी न्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। शुक्रबार देशभर थप 927 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको ज्यान गएको पुष्टि। गुल्मीमा कोरोना रोकथामका लागि सीमा नाकामा कडाई। जिल्लामा लुकीछिपी आउने र क्वारेन्टिनबाट भाग्नेलाई कारबाही गरिने। गुल्मीमा जति सक्दो छिटो PCR lab सञ्चालनमा आउने, अनावश्यक भ्रम नफैलाउन प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह। र आउँदो केही दिनमा कोरोना संक्रमण थप बढ्ने सरकारको आकलन, थप चुनौतीको सामना गर्नुपर्ने भएकाले सचेत हुन आग्रह। समाचार अब विस्तारमा। शुक्रबार देशभर थप 927 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
संक्रमितहरूको सङ्ख्या 2,46,35,566 पुगेको छ र मृत्यु चाहिँ 8,35,679 जनाको भएको छ। निको भएकाको सङ्ख्या 1,70,96,673 छ र नेपालमा निको हुनुभएको जम्मा सङ्ख्या 20,242, सक्रिय सङ्क्रमितको सङ्ख्या 16,019, होम आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,446, संस्थागत आइसोलेसनमा रहनुभएको बिरामीको सङ्ख्या 9,573, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको सङ्ख्या 169, कोरोना मुक्त भई डिस्चार्ज हुनुभएको प्रतिशत 56%। आजसम्म जम्मा आरटिपिसिआर 6,58,110 र आजको आरटिपिसिआर 10,229। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,939 छ। म प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या भन्न चाहन्छु। संस्थागत आइसोलेसनमा रहनुभएका प्रदेश 1मा 1,152, प्रदेश 2मा 1,779, बागमती प्रदेशमा 3,928, गण्डकी प्रदेशमा 427, प्रदेश 5मा 1,044, कर्णाली प्रदेशमा 388 र सुदूरपश्चिम प्रदेशमा 845 गरी जम्मा 9,573 जना हुनुहुन्छ। र होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि प्रदेश 1मा 422, प्रदेश 2मा 3,862, बागमती प्रदेशमा 1,616, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 456, कर्णाली प्रदेशमा 27, सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6,446 हुनुहुन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1,058वटा कल प्राप्त भएका छन्। अब म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम PCR positive हुनेको परीक्षणको नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 15 जना, पाँचथरमा 2 जना, मोरङमा 47 जना, सङ्खुवासभामा 2 जना, सुनसरीमा 41 जना र सोलुखुम्बुमा 1 जना। प्रदेश 2मा धनुषामा 20 जना, पर्सामा 1 जना, बारामा 4 जना, महोत्तरीमा 13 जना, रौतहटमा 21 जना, सप्तरीमा 7 जना, सर्लाहीमा 13 जना र सिराहामा 12 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 17, चितवनमा 26, धादिङमा 16, नुवाकोटमा 3, भक्तपुरमा 54, मकवानपुरमा 51, रसुवामा 1, ललितपुरमा 11, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 16, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 11, लमजुङमा 2 र बागलुङमा 1 जना। प्रदेश 5मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 2, दाङमा 1, नवलपरासीमा 2, बर्दियामा 2, बाँकेमा 36, रूपन्देहीमा 72 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 6, दैलेखमा 11 र सल्यानमा 3 जना। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 1, कैलालीमा 11, डोटीमा 9 गरी जम्मा 334 महिला र 593 पुरुष गरी जम्मा 927 जना सङ्क्रमित हुनुभएको छ। र आजसम्मको जम्मा सङ्क्रमितको सङ्ख्या 36,456 छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएका व्यक्तिहरूको विवरण यस प्रकार छ। क्वारेन्टिनमा रहेकाको सङ्ख्या प्रदेश 1मा 795, प्रदेश 2मा 925, बागमतीमा 749, गण्डकीमा 2378, प्रदेश 5मा 901, कर्णालीमा 441 र सुदूरपश्चिम प्रदेशमा 2750। डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1मा 1536, प्रदेश 2 4517, बागमतीमा 966, गण्डकीमा 1688, प्रदेश 5मा 4708, कर्णालीमा 2029 र सुदूरपश्चिम प्रदेशमा 4798 गरी जम्मा 20,242। आइसियुमा रहनुभएका बिरामीहरूको विवरण यस प्रकार छ। प्रदेश 1मा 41, प्रदेश 2मा 44, बागमतीमा 81, गण्डकीमा 3 र प्रदेश 5मा 15 गरी 164 जना। भेन्टिलेटरमा उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1मा 3, बागमतीमा 17, प्रदेश 5मा 2 गरी जम्मा 22 जना हुनुहुन्छ। 500 भन्दा माथि सङ्क्रमितहरू रहनुभएको जिल्लाहरू चाहिँ 9वटा छन्। मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर। र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू दुईटा छन्, मुस्ताङ र हुम्ला।
गुल्मीमा कोरोना रोकथामका लागि सीमा नाकामा थप कडाई गरिएको छ। जिल्ला भित्रनेहरूले अनिवार्य रूपमा PCR गरेको रिपोर्ट हुनुपर्ने, नभई अनिवार्य रूपमा 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको छ।
गुल्मी जिल्लालाई अरू जिल्ला जुन तराईको जिल्लाहरू छ, बढी जोखिमपूर्ण जिल्लाहरू, त्यहाँबाट आउने मानिसहरूको आवत जावतलाई अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिएको छ र यसको लागि हामीले आजै बसेको सङ्कट व्यवस्थापन केन्द्रको बैठकले यो नाकाहरू हाम्रो रिडी, रुरु क्षेत्रको रिडी, त्यस्तै गरेर रेसुङ्गाको नेटा, मदानेको पुर्कोट, त्यसपछि यता काली गण्डकीको पूर्तिघाट, त्यसपछि हर्मीचौर, मुसिकोटको वामी टक्सार, यीमा चाहिँ हाम्रो सुरक्षा निकायहरू 24 घन्टा परिचालन गरेर बाहिरबाट आउने मानिसहरूलाई चाहिँ कन्ट्रोल गर्ने, बाहिरबाट आउँदाखेरि PCR को रिपोर्ट चाहिँ हुनुपर्ने, सो नभए 10 दिनसम्म गाउँपालिका अथवा नगरपालिकाले तोकेको क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था चाहिँ गरिएको छ। अब त्यसरी क्वारेन्टाइनमा बस्न नचाहने र क्वारेन्टाइन चाहिँ छोडी भाग्ने लाई अब कानुनी कारवाही गर्ने व्यवस्था पनि छ। अब त्यसैले अब अनि पसल व्यवसायहरू पनि हामीले अब खुला गरेका छौँ। भोलि 10 बजेदेखि 5 बजेसम्म अन्य पसल व्यवसायहरू पनि सञ्चालन हुनेछन्। दुग्ध व्यवसाय चाहिँ बिहानदेखि बिहान 8 बजेदेखि साँझको 5-6 बजेसम्म सञ्चालन हुनेछ। तरकारीहरू बिहानदेखि 5 बजेसम्म सञ्चालन हुनेछन्। अरू पसलहरू 10 देखि 5 सम्म सञ्चालन हुनेछन्। र पसल व्यवसायहरू सञ्चालन गर्दा व्यवसायीहरूले केही शर्तहरू पालना गर्नुपर्नेछ। अबदेखि हामीले ती पसलहरूमा मास्क लगाए नलाएको, त्यसपछि सेनिटाइजर युज गरे नगरेको, साबुन पानी राखे नराखेको र सामाजिक र भौतिक दूरी कायम गरे नगरेको हामीले चाहिँ अनुगमन गर्नेछौँ र त्यो गरेको नपाइएमा हामीले तत्काल त्यो पसललाई बन्द गर्नेछौँ। यस्तै गरेर ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि त्यही किसिमले हामीले चाहिँ अनुगमन गर्नेछौँ र त्यसमा सामाजिक दूरी कायम गरे नगरेको, सेनिटाइजर प्रयोग गरे नगरेको, भिडभाड गराएको इत्यादि कुराहरूलाई हेरेर यदि त्यसलाई उल्लङ्घन गरेको पाइएमा हामीले ब्याङ्क वित्तीय संस्थाको सेवा पनि हामीले बन्द गर्नेछौँ। त्यसै गरी अन्य उद्योग व्यवसायहरूमा पनि अब सेनिटाइजर यी शर्तहरू स्वास्थ्य र स्वास्थ्यका मापदण्डहरू र सुरक्षाका मापदण्डहरू परिचालन गरेर मात्रै, पालना गरेर मात्रै अब काम गर्न पाउने गरी व्यवस्था हामीले मिलाएका छौँ। यसबाट हामीले आन्तरिक जनजीवनलाई अलिकति थोरै सजिलो चाहिँ बनाउने व्यवस्था मिलाएका छौँ र बाहिरबाट चाहिँ जुन अहिले बुटोलमा र कपिलवस्तुतिर जुन किसिमले चाहिँ धेरै सङ्ख्यामा चाहिँ सङ्क्रमित चाहिँ देखिएको छ, अब यसबाट हाम्रो आवत जावत बढी बुटोल कपिलवस्तुतिर भएको हुनाले त्यहाँबाट आउने मानिसहरूले चाहिँ यो रोग सार्न सक्ने, भाइरस सार्न सक्ने चाहिँ बढी सम्भावना भएकोले त्यसलाई हामीले रोक्न आवश्यक छ। त्यसै गरी गाडीहरू जुन सञ्चालन हुन्छ, गाडीहरूलाई पनि हामीले त्यहाँ सेनिटाइजरहरू प्रयोग गर्ने, त्यसपछि भौतिक दूरी कायम गर्नेदेखि लिएर पिसिआरलाई चाहिँ हामीले महत्त्व दिएका छौँ। पिसिआर गरेर आउनुपर्नेछ। अबदेखि जाने आउने गाडीहरूले पनि पिसिआर चाहिँ रिपोर्ट चाहिनेछ, न अन्यथा क्वारेन्टाइनमा चाहिँ बस्नुपर्नेछ सरासर। त्यसैले यो अब अरू अत्यावश्यक सेवाका गाडीहरूलाई पनि हामीले सुचारू गर्ने व्यवस्था निर्णय गरेका छौँ। अब कृषिका गाडीहरू भए, निर्माणका गाडीहरू भए, खाद्यान्नका गाडीहरू भए, अन्य ढुवानीका गाडीहरूलाई पनि हामीले खुला गरेका छौँ। तर पिसिआर चाहिँ चाहिन्छ, पिसिआर नभए क्वारेन्टाइनमा बस्नुपर्नेछ ड्राइभरहरू। एम्बुलेन्सहरू सधैँ सञ्चालन हुनेछन्। 24 घन्टा औषधि पसलहरू र यो पेट्रोल पम्पहरू सञ्चालन हुनेछ। यसरी व्यवसायलाई पनि हामीले अहिले चाहिँ खुकुलो गरेका छौँ। तर स्वास्थ्य सम्बन्धी शर्तहरू पालना भए नभएको हामी हेर्नेछौँ र त्यो नभएको पाइएमा हामीले त्यो सेवा, त्यो व्यवसाय त्यसलाई चाहिँ हामी बन्द गर्ने चाहिँ निर्णय गरेका छौँ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जिल्ला विपद व्यवस्थापन समिति मार्फत सदरमुकामको रेसुङ्गा नगरपालिकालाई हस्तान्तरण गर्नुभएको PCR मेसिनमा अन्य केही महत्त्वपूर्ण सामग्री जडान गर्नको लागि काठमाडौँ पठाएसँगै यसको चौतर्फी आलोचना सुरु भएको छ। PCR machine आए पनि लामो समयसम्म सञ्चालन हुन नसक्नु र फेरि काठमाडौँ पठाइनुमा खास कारण के हो त? हेरौँ एक भिडियो सामग्री।
विश्व, देश र हाम्रो गुल्मी जिल्ला यतिबेला कोरोना महामारीबाट ग्रसित भइरहेको छ। जिल्लामा हालसम्म 382 जना कोभिड संक्रमित बिरामी छन् भने 3 जनाको मृत्यु भइसकेको छ। जिल्लामा धेरै लामो समय लकडाउन भएको छ र अहिले पनि आंशिक लकडाउनको अवस्था छ। विश्वमै हालसम्म कोरोनाको औषधि बनिसकेको छैन र लकडाउन तथा प्रभावकारी परीक्षण नै यसबाट बच्न सक्ने प्रमुख उपाय भएको छ। प्रभावकारी PCR परीक्षण कोरोना संक्रमित बढ्न नदिने एउटा प्रमुख उपाय हो। हाम्रो जिल्ला PCR परीक्षणको लागि भैरवामा रहेको प्रादेशिक प्रयोगशालामा निर्भर भएको सबैलाई थाहा छ। त्यहाँ परीक्षणका लागि नमुना पठाउँदा 15 दिनसम्म पनि रिपोर्ट नआएको तितो अनुभव गुल्मेलीसँग छ। त्यसैले जिल्लामा PCR machine राख्ने योजना सबैले बनाउँदै आएका छन्। जिल्लामा PCR check गर्ने मेसिनको चर्को माग भएको बेला गुल्मेली जनताको अनुरोधमा गुल्मीका जनप्रतिनिधि तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीको पहलमा हिमालय एयरलाइन्सले श्रावण 3 गते शनिबार एउटा PCR check गर्ने मेसिन उपलब्ध गरायो। उक्त एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले आफ्नै हेलिकप्टरमा परराष्ट्र मन्त्रीलाई PCR machine हस्तान्तरण कार्यक्रममा ल्याएका थिए। PCR machine र हेलिकप्टर राज्यको खर्चमा आएका थिएनन्, त्यो सबै हिमालयन एयरलाइन्सको खर्चमा थियो। आफ्ना कयौं हेलिकप्टर भएका मान्छे हेलिकप्टरमा आउनु ठुलो कुरा पनि थिएन। मेसिन रेसुङ्गा नगरपालिकालाई हस्तान्तरण गरियो। आफूले मेसिन राख्ने विज्ञापन गरिसकेको नगरपालिकाले आफ्नो प्रक्रिया पुर्याउन केही समय लाग्यो। यो PCR जिल्लाकै लागि नौलो थियो र यसलाई अपरेट गर्ने जनशक्ति पनि जिल्लामा छैनन्। यसो भन्दैमा ढिला भयो ठिक भयो भन्न खोजेको होइन। यो प्रक्रियामा लामो समय लाग्यो, छिटो हुनुपर्थ्यो। छिटो स्थापना भएको भए अझ सहज तरिकाले धेरै गुल्मेलीको परीक्षण गर्न सकिन्थ्यो। यस्ता अत्यावश्यक कुरामा छिटो गर्न पहल गर्नुपर्थ्यो। जिल्लाकै पहलमा माग गरिएको मेसिन प्रयोगमा ल्याउनु पूर्व के कस्तो अवस्थामा छ चेक गर्नु आवश्यक थियो र त्यसको अवस्थाको बारेमा यहाँ चेक गर्न सक्ने अवस्था थिएन। त्यसैले त्यसको चेक जाँचका लागि काठमाडौँ पठाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यसको सम्बन्धमा हुने गरेका टिप्पणीले पक्कै पनि जिल्लालाई राम्रो गर्दैन। जनताले उठाएका कुराले पक्कै पनि PCR check जाँच गर्ने मेसिन छिटो जडान गर्न सकारात्मक पहल गरेको छ भन्ने हाम्रो ठम्याइ छ। हामीले आज उठेका विषयवस्तुसँग सम्बन्धित विषयमा प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मासँग गरेको कुराकानी यहाँ प्रस्तुत गर्दैछौँ। गुल्मीमा गत असार महिनामा परराष्ट्र मन्त्री प्रदीप गेवाली मार्फत PCR machine हस्तान्तरण भएको थियो र अहिले सोही मेसिनलाई लिएर मिडियामा विभिन्न किसिमका टिका टिप्पणीहरू आइरहेका छन्। यसमा चाहिँ खास कुरा के हो, यो मेसिन किन फिर्ता पठाइयो, यसबारेमा बताइदिनुहोस् न।
अब यस जिल्लामा सबै पालिकाहरू मिलेर PCR machine चाहिँ जडान गर्ने र यहीँ चाहिँ परीक्षण गर्ने, PCR किट चाहिँ यहीँ परीक्षण गर्ने भन्ने जुन हाम्रो निर्णय भएको थियो, त्यो निर्णय भइसकेपछि हाम्रो जिल्लाकै परराष्ट्र मन्त्रीज्यूबाट हामीलाई निःशुल्क रूपमा चाहिँ PCR machine प्राप्त भएको थियो र त्यसको PCR machine सञ्चालनका लागि हामीले यहाँ जिल्लामा चाहिँ प्राविधिक नभएको हुनाले हामीले भैरवाबाट प्राविधिक बोलाउँदा उहाँहरू आउन चाहिँ धेरै ढिला गर्नुभयो। उहाँहरू आएर हेर्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भने त्यो नयाँ छुट्टै ब्रान्डको रहेछ, यो चाहिँ सञ्चालन गर्नलाई चाहिँ अरू यही ब्रान्डका अरू अन्य मेसिनहरू पनि आवश्यक पर्छ भन्ने कुरा सुझाव दिइसकेपछि फेरि काठमाडौँबाट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट उहाँहरू त्यहाँबाट पनि चाहिँ आउनुभयो, अलि ढिला गरेर आउनुभयो। त्यसले गर्दाखेरि हाम्रो सञ्चालनमा अलिकति ढिला देखिएको हो। आइसकेपछि अब उहाँले 2-3 दिन टेस्ट गर्नुभयो यहाँ, त्यसलाई चाहिँ आवश्यक पर्ने अरू 22 थरीका मेसिनहरू चाहिँ त्यहाँ आवश्यक चाहिँ पर्ने हुँदा त्यसलाई चाहिँ अरू मेसिनहरूसँग जोडेर अरू मेसिनसँग चाहिँ सेट गरेर अनि फेरि ल्याउनुको लागि उहाँ गएको हो। त्यो कुनै फिर्ता भएको पनि होइन, त्यो कुनै बिग्रेको पनि होइन, त्यो कुनै नक्कली पनि होइन र बजारमा चाहिँ एक किसिमको चाहिँ अफवाह हो जुन फैलियो मन्त्रीजीलाई जोडेर, यो चाहिँ भ्रामक समाचार हो। यो भ्रामक समाचारप्रति हामीलाई चाहिँ दुःख लागेको छ। जिल्लामा एउटा नयाँ काम र जिल्लावासीको सहयोगको लागि गरेको काममा प्रोत्साहन दिनुको बदला यसलाई चाहिँ अलिकति विभिन्न प्रकारले चाहिँ गलत ढङ्गबाट चाहिँ यसलाई प्रचार गरिँदा हामीलाई पनि दुःख लागेको छ। तर हामी सकेसम्म छिटो यहाँ चाहिँ PCR machine चाहिँ जडान गर्ने क्रममा छौँ।
फिर्ता पठाउनु भएको हो कि अब त्यही मेसिनलाई बनाएर फेरि आउने हो?
फिर्ता होइन, मैले भने फिर्ता भएको होइन, त्यसमा अरू मेसिनहरू पनि हुन्छन्। त्यो एउटा मेसिनले मात्रै रिजल्ट निकाल्दैन, त्यसका चाहिँ विभिन्न 22 थरीका मेसिनहरू हुन्छन् भन्ने कुरा प्राविधिकबाट हामीलाई त थाहा छैन, हामी त्यो बारेमा जान्दैनौँ। अब त्यो समेत सेट गरेर अरू मेसिनहरू पनि सेट गरेर चाहिँ ल्याउनुको लागि चाहिँ त्यसलाई गएको हो। त्यो आउँछ,
कहिले आउँछ?
त्यो अब सेट भइसकेपछि आउँछ र सकेसम्म छिटो हप्ता 10 दिनभित्र त्यसलाई चाहिँ यहाँ ल्याउने कुरा भइरहेछ र त्यहाँ अहिले प्रयोगशालाको काम पनि भइरहेछ। तपाईँहरू त्यहाँ गएर पनि हेर्नुहोस्, प्रयोगशाला निर्माण गर्ने काम पनि भइरहेछ र त्यो निर्माण भइसकेपछि त्यो मेसिन पनि जडान हुन्छ र त्यसबाट अब यहीँ गुल्मेली जनताहरूको चाहिँ हितको लागि यो काम भएको हो र यसको चाहिँ कुनै अफवाह फैलाएर यसको चाहिँ मानमर्दन गर्नु कुनै चाहिँ यसको तुक छैन। त्यस कारण चाहिँ यो आउँछ, हामी जसरी भए पनि ल्याउँछौँ भन्ने सबै पालिकाको प्रतिबद्धता छ र हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको पनि प्रतिबद्धता छ, स्वयं मन्त्रीज्यूको पनि यसमा चाहिँ प्रतिबद्धता छ।
त्यसो भए PCR machine त अवश्य आउँछ र PCR machine आएको कति समयपछि सञ्चालनमा आउँछ?
अब सञ्चालन त त्यो छिटोभन्दा छिटो सञ्चालन गर्ने नै हाम्रो प्रयास हो। अब त्यसको लागि चाहिँ मेसिन आएर मात्रै हुँदैन, त्यसको जनशक्ति चाहिन्छ होइन, त्यसको लागि चाहिँ अरू अन्य चाहिँ अब बजेटदेखि लिएर सबै कुराहरू चाहिन्छ, त्यो पनि व्यवस्थापन चाहिँ हुँदैछ। मेसिन जडान हुने बित्तिकै तुरन्तै जनशक्ति भएपछि अब त्यो सञ्चालन हुन्छ।
देशमा लकडाउन अन्त्य भएसँगै कोरोना संक्रमितको संख्या बढिरहेको छ। कोरोना कहरका बीचमा पनि जिल्ला ट्राफिक कार्यालय गुल्मीले उल्लेख्य रूपमा कर सङ्कलन गरेको छ भने दुर्घटनाका घटनाहरूमा पनि कमी आएको छ। प्रस्तुत छ एक रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले आर्थिक वर्ष 2077-78 को पहिलो महिनामा रु 2,72,500 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। श्रावण महिनामा साना तथा ठूला 420वटा सवारी साधनलाई कारबाही गर्दा सो राजस्व रकम सङ्कलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक राजीव श्रेष्ठको भनाइरहेको छ।
यो साउन महिनामा हामीले 450 सवारी साधनलाई कारवाही गऱ्यौँ, जसमध्ये 2,72,500 राजस्व उठाएका छौँ। सुरुको लकडाउनको अवस्थामा हामीले धेरै धेरै नै सम्झाइ बुझाइ गऱ्यौँ, कसैले पनि आएनन्। त्यसपछि हामीले कारवाही गर्न सुरु गऱ्यौँ।
त्यो अवस्थामा हामीले यो चैत महिनामा हामीले लगभग लगभग मजाले राम्रोसँग कारवाही गऱ्यौँ। हामी त्यो महिना 50जनालाई कारवाही गरेर लगभग 85,000को राजस्व जति उठायौँ हामीले। धेरै जसो मोसाहरूलाई चाहिँ नि अटेर गर्ने, लापरवाही चलाउने, पुलिसहरूले पुलिसको आँखा छल्ने, प्रहरीको आँखा छल्ने त्यस्तो गर्छन्।
गत वर्षको सोही अवधिमा 473वटा सवारी साधन कारबाहीमा पर्दा रु 3,12,000 राजस्व सङ्कलन भएको थियो। यस्तै गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको श्रावण महिनामा सवारी दुर्घटनामा पनि उल्लेख्य मात्रामा कमी आएको छ। गत आर्थिक वर्षको पहिलो महिनामा 4वटा सवारी साधन दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाएका थिए भने 7 जना घाइते भएका थिए। तर यो आर्थिक वर्षमा भने श्रावण महिनामा एउटा मात्र दुर्घटना भएको र 1 जना मात्र घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले जिल्लामा ट्राफिक व्यवस्था कायम राख्नको लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। तर स्थानीय सरकार तथा विभिन्न सम्बन्धित निकायको सहयोग नरहँदा कार्य सम्पादनमा भने सहजता नभएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक राजीव श्रेष्ठको गुनासो रहेको छ।
ठाउँ ठाउँमा पहिरो गर्छ, दुर्घटना घटिरहेको छ, त्यसको लागि बोर्डदेखि लिएर सचेतनाको बोर्डहरू राखौँ भन्दा मैले धेरै ठाउँ सङ्घ संस्था नगरपालिकालाई पनि गएँ, पत्र पनि दिएँ, कुनै संस्थाले सहयोग गरेको अहिलेसम्म पाएन।
जिल्लामा आवश्यकता अनुसारको जनशक्ति कमी भए तापनि आफूहरूले अहोरात्र खटेर कार्य सम्पादन गरिरहेको प्रहरी नायब निरीक्षक श्रेष्ठको भनाइरहेको छ। पछिल्लो समय देशव्यापी रूपमा फैलिरहेको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि पनि ट्राफिक प्रहरीले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। कैयौं स्थानमा ट्राफिक व्यवस्थापनमा खटिने प्रहरीहरूमा कोरोना संक्रमण पुष्टि समेत भएको छ। यो समयमा सरकारवाला निकाय तथा आम नागरिकहरूले अहोरात्र खटिरहने ट्राफिक प्रहरीहरूको मनोबल बढाउन जरुरी रहेको छ। Harikumar KC, B television, Gulmi.
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi.
एकपटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107 मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी।
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एकपटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सरकारले कोरोना भाइरस संक्रमणको संख्या आउँदो केही दिनमा थप बढ्न सक्ने आकलन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण दर दिन प्रतिदिन बढिरहेकाले केही दिनमा थप वृद्धि हुने बताउनुभयो। उहाँले संक्रमण वृद्धि भएसँगै थप चुनौतीको सामना गर्नुपर्ने भएकाले सचेत हुन आग्रह गर्नुभएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र घनबस्ती भएको ठाउँमा अहिले संक्रमण बढिरहेको उहाँको भनाइ छ। उहाँले संक्रमण देखिएपछि आइसोलेसनमा र लक्षण नभएकाहरू सम्भव भएसम्म घरमा आइसोलेसनमा बस्न अनुरोध गर्नुभएको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमण अझ बढ्ने भएकोले सबैले आफ्नो जीवनशैली परिवर्तन गर्न आग्रह गर्नुभयो। सकारात्मक सोच र चिन्तित गरी सबैले आफ्नो ठाउँबाट संक्रमणको रोकथाम र नियन्त्रणमा एकजुट हुन जरुरी रहेको उहाँको भनाइ छ। उहाँका अनुसार कोभिड-19 को रोकथामको प्रमुख उपाय खोप र जनस्वास्थ्य मापदण्डको पालना रहेको छ। संक्रमणको नियन्त्रण र रोकथामका लागि विश्वमा भइरहेका अनुसन्धान प्रयासको सरकारले अध्ययन गरिरहेको पनि उहाँले बताउनुभयो। सरकारले देशका विभिन्न क्षेत्रमा जोखिममा परेका समुदायलाई सुरक्षित आवासको लागि अस्थायी स्थानान्तरण प्रक्रिया थालेको छ। प्राकृतिक विपदका कारण जोखिममा परेका समुदायको सुरक्षित बसोबासका लागि अस्थायी वासस्थानको व्यवस्थापन थालिएको छ। थायी व्यवस्थापनका लागि भौगर्भिक अध्ययन गर्नुपर्ने हुँदा आवश्यक प्रक्रिया समेत सुरु गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यसपालि सबैभन्दा बढी प्रभावित जिल्ला सिन्धुपाल्चोकबाट यो प्रक्रिया थालिएको हो। सिन्धुपाल्चोकमा विपदजन्य जोखिमबाट यसपालि 53 जनाको ज्यान गएको छ भने 26 जना हराइरहेका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जिल्लामा रहेको विपद जोखिम व्यवस्थापन समिति मार्फत सिन्धुपाल्चोकमा अस्थायी बसोबासका लागि 600 त्रिपाल उपलब्ध गराइसकेको जानकारी दिनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जिल्लामा रहेको विपद जोखिम व्यवस्थापन समिति मार्फत सिन्धुपाल्चोकमा अस्थायी बसोबासका लागि 600 त्रिपाल उपलब्ध गराइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार अन्य जिल्लाको बस्ती व्यवस्थापनमा समेत आवश्यक कार्यविधि बनाउने चरणमा रहेको छ। पहिरो प्रभावित तथा जोखिम क्षेत्रका केही मानिस अस्थायी आश्रयस्थलमा बस्न थालिसकेका छन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। शुक्रबार देशभर थप 927 जना कोरोना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 12 जना संक्रमितको ज्यान गएको पुष्टि। गुल्मीमा कोरोना रोकथामका लागि सीमा नाकामा कडाई, जिल्लामा लोकी छिपी आउने र क्वारेन्टिनबाट भाग्नेलाई कारबाही गरिने। गुल्मीमा जति सक्दो छिटो PCR lab सञ्चालनमा आउने, अनावश्यक भ्रम नफैलाउन प्रमुख जिल्ला अधिकारी शर्माको आग्रह।
र आउँदो केही दिनमा कोरोना संक्रमण थप बढ्ने सरकारको आकलन, थप चुनौतीको सामना गर्नुपर्ने भएकाले सचेत हुन आग्रह। अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त नमस्ते।